खबरमा तपाईहरुलाई स्वागत छ। म सुषमा कार्की। यस कार्यक्रममा हामी तपाईलाई इन्टरटेनमेन्ट सेक्टरमा भएको गतिविधिबारे जानकारी गराउनेछौँ र आज हामी चर्चा गर्नेछौँ को कलाकार कुन कलाकारसँग बोल्दैन र किन बोल्दैन भन्ने बारे। नम्बर 1, दुर्गेश थापा र पल शाह। कुनै बेला सँगै खाने र सँगै सुत्ने र आफूहरू दाजुभाइ जस्तै भएको बताउने यी जोडी अहिले एकअर्कासँग खासै बोल्दैनन् भन्ने कुरा सबैलाई थाहा नै छ। पल र समीक्षाको विवादमा मुछिएको कारण यी दुई बीच बोलचाल बन्द भएको थियो, तर दुईजनाले नै अन्तर्वार्ता दिने क्रममा आफूहरू बीच बोलचाल हुने बताउँदै आएका छन्। यति बेला पल शाह आफ्नो फिल्म र सुटिङमा व्यस्त छन् भने दुर्गेश स्टेज कार्यक्रममा व्यस्त छन्। यी दुईको चिसिएको सम्बन्ध आउने दिनमा पक्कै पनि सुमधुर बन्ने नै छ। नम्बर 2, नायिका पूजा शर्मा र पत्रकार प्रकाश सुवेदी। 4 वर्षदेखि पूजा र प्रकाश सुवेदी एकअर्कासँग बोल्दैनन्। कारण हो प्रकाश सुवेदीले पूजा शर्मालाई सोधिएको प्रश्न जिल्ला र प्रदेशको विषयमा, जुन भिडियो प्रसारण भएपछि पूजा धेरै ट्रोलको शिकार हुन पुगिन्। त्यहीँदेखि सुरु भएको यी दुईको बोलचाल बन्द अहिलेसम्म पनि कायम नै रहेको छ। नायिका पूजा शर्मालाई पत्रकार सुवेदीले आफ्नो सोमा अन्तर्वार्ता दिन बोलाउँदा समेत नायिका पूजा शर्मा जाँदिनन्। नम्बर 3, अभिनेता भुवन केसी र नायिका साम्राज्ञी। विगत 4-5 वर्षदेखि यी दुई एकअर्कासँग बोल्दैनन्, अझ भनौँ एकअर्काको अनुहारसम्म हेर्न चाहँदैनन्। कारण हो साम्राज्ञीले आफ्नो पहिलो फिल्म ड्रिम्समा आफूमाथि भएको लैङ्गिक भेदभावले भिडियो बनाएर सार्वजनिक गरेपछि यी दुई बीचको सम्बन्ध चिसिएको थियो। त्यस यता साम्राज्ञी र नायक अनमोल केसी बीच पनि बोलचाल बन्द रहेको छ र यी दुई बोलचाल बन्द भएकै कारण एकअर्कासँग काम पनि गर्न छोडिसकेका छन्। नम्बर 4, गायिका शान्तिश्री परियार र गायक खेम सेन्चुरी। केही महिना अगाडि यी दुईजनाको बोलचाल बन्दले मिडियामा राम्रै स्थान पाएको थियो। दुईजनाले नै अन्तर्वार्तामा बोल्दै आएका पनि छन्। यी दुई नबोल्नुको कारण हो अरली काँडैले बोलको गीतमा खेमको फोटो र सर्जक भएको कारण जति चर्चा पाउनु त्यति नपाएको खेमको गुनासोपछि यी दुई बीचको सम्बन्ध चिसिएको हो। नम्बर 5, कमेडियन हिमेश पन्त र सजन श्रेष्ठ। कमेडी च्याम्पियन सिजन 1मा यी दुवैजना एकअर्काका प्रतिस्पर्धी थिए। दुवैजनाले एकअर्कालाई सपोर्ट पनि गर्दै आएका थिए। तर सजन श्रेष्ठ टप 5बाट बाहिरिए पनि हिमेश पन्त कमेडी च्याम्पियन सिजन 1को विनरै बने। त्यहाँबाट बाहिर निस्केसँगै दुवैजनाले युट्युबमा भिडियो बनाउँदै हाल्न थाले। सजन श्रेष्ठले रोजको भिडियो बनाए भने हिमेश पन्तले कमेडी भिडियो बनाउन थाले। सजनले बनाएको भिडियोमा हिमेश पन्तले रोस्ट गरेपछि यी दुईजना बीच बोलचाल बन्द भएको हो। हस्त, आजलाई इन्टरटेनमेन्ट जक्सनको यी खबर यति नै। इन्टरटेनमेन्ट जक्सन हेर्दै गर्नुहोला। नमस्कार।